हजुर हजुर गुरु।
नकारात्मक पक्षहरूलाई हटाउने र हामीभित्र भएका जति पनि नकारात्मकता छ त्यसलाई हटाउने। पर्जन्य यज्ञात भवति पर्जन्य। पर्जन्य भनेको के हो त? जलवृष्टि भन्छौँ हामीले सामान्य अवस्थामा सोच्दाखेरि, तर वास्तवमा हामीभित्र भएका जति पनि नकारात्मकतालाई हटाएर सकारात्मकता दिनेलाई नै के भनिन्छ? पर्जन्य भनिन्छ। यज्ञद्वारा पर्जन्य हुन्छ भनेको नकारात्मकता हट्छ, समाजमा भएका वातावरणमा भएका प्रदूषणहरू हट्छन्। अनि पर्जन्यात अन्न सम्भव। अन्न भनेको के हो त? हाम्रो जीवनको आधार हो, जीवन बाँच्ने आधार। जीवन बाँच्ने आधार, हामी मानव भएको आधार के हो त भन्दाखेरि हामीले परमात्मालाई प्राप्ति गर्ने हो। त्यो परमात्मा प्राप्ति गर्ने बाटो देखाउने यज्ञले हो।
ए हजुर।
अनि त्यस कारणले परमात्मा के भन्नुहुन्छ? यज्ञ कर्म समुद्भव। त्यस कारणले हे अर्जुन, तिमी यज्ञ कर्ममा प्रवृत्त भव भनेर भन्नुभएको छ। त्यस कारणले यज्ञ, यो यज्ञ भनेको कुनै पनि यज्ञले समाजलाई, व्यक्ति त भइहाल्यो, व्यक्तिलाई, त्यसको परिवारलाई, समाजलाई, राष्ट्रलाई, सिङ्गो विश्वलाई नै कल्याण गर्ने गर्छ। अब यो यज्ञ भएको छ, यो गर्ने नै छ भन्ने म विश्वस्त छु।
तपाईँ वैदिक पुरुष समाजको अध्यक्ष पनि हुनुहुन्छ, वैदिक विधि चाहिँ कसरी गरिन्छ यज्ञमा, त्यो पनि प्रश्न पारिदिनुहोस् न।
वैदिक विधि हामी सुरुको दिनमा आएर हामीले वैदिक विधिद्वारा यहाँ दीप कलश गणेश स्थापना गऱ्यौँ, मातृकाहरू र षोडश के अरे चतुष्षष्ठी योगिनी, नवग्रह, अधिदेवता, प्रत्यदेवता, पञ्चलोकपाल, दश दिक्पाल, वास्तु क्षेत्रपालहरूको पूजा गरेर अनि त्यसपछि गएर यज्ञ भगवान, यज्ञ पुरुष भगवानको आह्वान गरेर हामीले यज्ञलाई सुरु गरेका थियौँ। चतुष्षष्ठीसम्म हवन हामीले पुर्याएर त्यसपछि अनि हामीले विशेष कर्म गरेर अनि हामीले कुलदेवतासम्म पुर्याएर कुलदेवताको हवन दिएर अनि विशेष हवनलाई हामीले त्यहाँ छोडेर गएका थियौँ। किनभने हामी पनि अब अलि व्यस्त व्यस्तै छौँ, समाजमा सब बोलाउनुहुन्छ, उहाँहरूको आस्थालाई पनि मर्न दिनु भएन। त्यस कारणले गुरुहरू सबै प्रायः व्यस्त हुनुभएको हो। आउनु त गुरुहरू आइरहनु भएको छ, सधैँ आइरहनु भएको छ, तैपनि व्यस्तता पनि छ, त्यति भने जति समय अझै दिन पाइएको छैन।
हजुर।
त्यसले थोरै मनलाई चाहिँ त्यति खुसी त अझै भइरहेको छैन हामी यहाँ समय दिन नपाएको हुनाले।
गुरु अन्त्यमै भन्नु न, व्यास जन्मभूमिलाई यो विश्वको धर्मावलम्बीहरूको आकर्षणको केन्द्र बनाउन के हुन जरुरी छ?
सबभन्दा पहिलो त हामी यहाँ जुन व्यासका वासी छौँ, हामी भित्रै पहिला के हो त भन्दा दृढ सङ्कल्प हुन जरुरी छ सबभन्दा पहिला। किनभने हामी सङ्कल्पविहीन भएका छौँ। सङ्कल्पविहीन किन भयो त भन्दाखेरि हामीमा सदाचार भएन, सदाचार भएन हामीमा। हामीलाई सदाचार नभएपछि हामी दृढ सङ्कल्प हुन सकेनौँ, सङ्कल्पी हुन सकेनौँ। दृढ सङ्कल्पी नभएपछि के हुन्छ त भन्दाखेरि हामी लपकायौँ, हामीभित्रै मनमा लपक छ, यो त यो ठिक हो, यो ठिक हो, यो ठिक हो भने हामीमा दृढ विश्वास छैन यो ठिक हो भनेर जान सक्ने। अनि जबसम्म दृढ विश्वास हुँदैन नि तबसम्म कुनै पनि कर्म पुरा हुँदैन, सबै कर्म अधुरा हुन्छन्, झन् नासिएर जान्छ भन्छ। त्यस कारणले यो सबभन्दा पहिलो त हामी नगरवासी नै के हुनु पर्यो त दृढ सङ्कल्पी हुनु पर्यो। अब हामी यहाँ व्यास जन्मिनु भएको हो, व्यासले देखाएको मार्गमालाई अनुसरण गरेर विश्वलाई हामीले यो ठाउँमा लिएर आउँछौँ आउँछौँ भनेर हामी दृढ सङ्कल्प जुन दिन गर्छौँ त्यस दिनबाट यहाँ अनिवार्य विश्वकै आउँछन् आउँछ।
हजुर गुरु, धेरै धेरै धन्यवाद छ समाज संवादको लागि। यहाँ सबैजनालाई धन्यवाद, नमस्कार।
हस् ल, सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्कर भावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। हस्, धन्यवाद।
जय श्री।